नमस्कार, सजिलो जर्मनमा स्वागत गर्न चाहन्छु तपाईहरुलाई। आज चाहिँ हामीले B1 को भोकाबुलरीहरू हेर्नेछौँ, भोकाबुलरीहरू हेर्नेछौँ। तपाईहरुलाई पक्कै पनि इम्पोर्टेन्ट हुनेछ यो, जो अहिले B1 गर्दै हुनुहुन्छ। यो हेर्न A1 ले पनि हेर्न मिल्यो, A2 ले पनि मिल्यो, B1 ले पनि हेर्न मिल्यो, B2 ले पनि हेर्न मिल्यो, तर फोकस चाहिँ हाम्रो B1 को छ। हामी आजबाट त के भनौँ, अब 10-12 वटा हुन्छ, 20 वटा हुन्छ दिनको अथवा हप्ताको, जसरी भए नि सिक्ने कुरा गरौँ, त्यसलाई नेपालीमा बुझेर मजाले हामीले चाहिँ त्यसलाई चाहिँ बुझ्ने प्रयास गर्छौँ। ओके, सो त्यसको लागि सबैभन्दा पहिला हामीले चाहिँ तपाईँ यदि नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले कृपया मेरो यो युट्युब च्यानललाई चाहिँ फलो गर्न अथवा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो कुरा पनि गर्दै भोकाबुलरी पनि पढ्दै हामी अगाडि बढ्नेछौँ। ओके, सो पहिलो भोकाबुलरी छ हाम्रो die Voraussetzung। Okay, Voraussetzung भने के हो? ओके, यो Voraussetzung भनेको के हो? पहिला यो कुरा बुझ्न यति नै जरुरी छ। ओके, यो Voraussetzung भनेको अब तपाईँले केही काम गर्नुभन्दा अगाडि, अब जस्तै मानौ कतै तपाईँले चाहिँ जब अप्लाई गर्नु पर्यो, जब अप्लाई गर्दा चाहिने Voraussetzung के हो त? रिक्वायरमेन्ट भन्छ इङ्ग्लिसमा, रिक्वायरमेन्ट। अब नेपालीमा यसलाई ठ्याक्कै के भन्छ अब त्यो तपाईँहरूले मलाई हेल्प गर्नु होला। रिक्वायरमेन्ट नेपालीमा पूर्व शर्त, ओके, रिक्वायरमेन्ट चाहिँ हाम्रो के हो? इङ्ग्लिसमा हो। अब यसलाई हामीले रिक्वायरमेन्ट चाहिँ अब जस्तै मानौ Ausbildung गर्दा तपाईँहरूलाई चाहिँ Ausbildung, okay, अब जर्मनीमा कोही Ausbildung गर्न आउनु भएको छ भने Ausbildung चाहिँ एउटा राम्रो रिक्वायरमेन्ट हो कुनै जबको लागि। ओके, अब मानौ एउटा जब गर्न चाहनुहुन्छ, जस्तै नर्सिङ गर्न चाहनुहुन्छ, म्यानेजमेन्ट आदि इत्यादि, त्यो Ausbildung चाहिँ त्यो जबको लागि चाहिँ एकदमै रिक्वायरमेन्ट छ। ओके, जस्तै एउटा सेन्टेन्स हेरौँ हामीले। ओके, eine gute Ausbildung। अब यो eine gute Ausbildung किन भयो, कसरी भयो, हामी A1 मा A1 A2 गरेर सिकिसकेका छौँ। ओके, किनभने हाम्रो Ausbildung को आर्टिकल die Ausbildung, त्यही भएर eine हुन्छ, अनि हाम्रो यो एडजेक्टिभ भयो eine आएपछि gute हुन्छ। ओके, eine gute Ausbildung ist eine wichtige Voraussetzung के त für diesen Job, यो जबको लागि भन्नु पर्यो। ओके, सो कति सजिलो छ। ओके, यो भनेको चाहिँ राम्रो Ausbildung यो कामको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ भन्ने। ओके, सो ती Voraussetzung भनेको रिक्वायरमेन्ट। त्यस्तै गरी अर्को हेरौँ, die Erfahrung। Okay, die Erfahrung भनेको चाहिँ के रहेछ त? Die Erfahrung भनेको हाम्रो नेपालीमा चाहिँ अनुभव, ओके, इङ्ग्लिसमा चाहिँ एक्सपेरियन्स। ओके, नेपालीमा अनुभव अनि इङ्ग्लिसमा एक्सपेरियन्स। अब यसको एक्सपेरियन्स भने के हो? जस्तै तपाईँ फुटबल खेलेको एक्सपेरियन्स, तपाईँले जर्मन ल्याङ्ग्वेज पढेको एक्सपेरियन्स, तपाईँको जर्मन ल्याङ्ग्वेज पढाएको टिच गरेको एक्सपेरियन्स। ओके, यो चाहिँ के हुन्छ? सबै Erfahrung। Okay, अब मैले मानौ तपाईँलाई नेपाली भाषा पढाउन आउँछ अथवा कुनै पनि तपाईँलाई चाहिँ कुनै पनि केही चिजमा चाहिँ तपाईँको अनुभव चाहिँ राम्रो छ भने चाहिँ तपाईँले के भन्नु सक्नुहुन्छ त? मलाई चाहिँ यो क्षेत्रमा अथवा यो विषयमा चाहिँ धेरै अनुभव छ भन्न सक्नुहुन्छ। जस्तै ich habe viel Erfahrung के त in diesem Bereich। Bereich भनेको in diesem Bereich। यो Bereich भनेको चाहिँ फिल्ड भन्ने जस्तो। ओके, यो फिल्डमा चाहिँ यो Bereich भनेको चाहिँ फिल्ड भयो। ओके, यो फिल्डमा चाहिँ मेरो अति नै राम्रो चाहिँ एक्सपिरियन्स छ भनेको हामीले। ओके, गाह्रो केही पनि छैन, हेर्नु अति नै सजिलो छ।
ओके, अति नै सजिलो छ, गाह्रो मैले भनिहालेँ केही पनि छैन। सो अर्को हेरौँ अब। Die Herausforderung भनेको हाम्रो इङ्ग्लिसमा चाहिँ च्यालेन्ज भयो, नेपालीमा चाहिँ चुनौती भयो, केही कुराको चुनौती। ओके, तपाईँलाई होमवर्क दिन्छ सायद टिचरहरूले, तपाईँहरूलाई टन्नै होमवर्क दिन्छ। ओके, त्यो टन्नै होमवर्क दिनु भनेको के हो? अब तपाईँले त्यो होमवर्क चाहिँ 2 दिनमा सक्नु पर्यो, त्यो तपाईँको चुनौती भयो, Herausforderung भयो। ओके, बुझ्नु भएको छ नि मैले भने, Herausforderung भयो त्यो चाहिँ तपाईँको। ओके, बुझिरहनु भएको छ होइन त? अब यसको एक्जाम्पल दिएपछि अझ राम्रोसँग बुझ्नुहुन्छ। सो अब जस्तै एक्सपेरियन्स चाहिँ थ्योरी भन्दा नि इम्पोर्टेन्ट छ भन्नु पर्यो। Okay, Erfahrung ist oft wichtiger als Theorie. So अब यो wichtiger किन भयो? अब हामीले सुपरलाटिभ कम्पारेटिभ पढेको छ। ओके, हामीले जस्तै gut, besser, am besten भनेर पढेको थियो होइन? Schön, schöner, am schönsten यो पढेको थियो। अब यो कुराहरू हामीलाई क्लियर थाहा हुनुपर्छ। ओके, यो के हुन्? एडजेक्टिभ हुन्। हामीले यो पोजिटिभ भयो गुड, हाम्रो यो कम्पारेटिभ भयो। कम्पारेटिभ भने के हो, सुपरलाटिभ भने के हो, कुन केसमा युज गरिन्छ, हामीले B1मा आएर पढ्ने चिज होइन यो। ओके, A2 मा अलरेडी पढिन्छ। ओके, B1 मा पनि पढाइन्छ तर कम पढाइन्छ, तर A2 मा हामीले लगभग जानेको हुन्छ के हो कम्पारेटिभ भन्ने, सुपरलाटिभ भन्ने के हो, यो कुराहरू हामीलाई थाहा हुन्छ। यो कुरा त्यो तपाईँको wichtig भने पोजिटिभ भयो। अब केही कुरा कम्पेयर गर्दाखेरि wichtiger भन्नु पर्यो, किनभने कम्पेयर गर्दा लास्टमा इयर आउनु पर्यो हाम्रो। जस्तै त्यही भएर यहाँ के भनेको छ, एक्सपेरियन्स चाहिँ इम्पोर्टेन्ट then theory भनेको छ। ओके, थ्योरी भन्दा चाहिँ इम्पोर्टेन्ट छ भनेपछि यहाँ थ्योरी र Erfahrungको बिचमा कम्पेयर भएको छ। कम्पेयर गर्दा त्यही भएर जहिले पनि हाम्रो के आउनु पर्यो, कम्पारेटिभ आउँछ। त्यही भएर त्यसलाई कम्पाराटिभ भनेको किन त, कम्पेयर गर्ने भएको कारणले, कम्पेयर गर्ने भएको, केही कुरालाई दाज्ने भएको कारण। ओके, त्यो कुरा हामीले पढिसकेको छ। त्यो कुरालाई चाहिँ अझै तपाईँहरूलाई थाहा छैन भने कमेन्ट बक्समा लेख्नु होला, त्यसको बारेमा पनि पढाउनु। ओके, त्यो केही पनि गाह्रो छैन। सो त्यसपछि आउँछ die Fähigkeit। Fähigkeit भने के हो? यो भनेको अफकोर्स हामी सबैलाई थाहा छ, एबिलिटी। ओके, die Fähigkeit भनेको चाहिँ के रहेछ त? एबिलिटी। एबिलिटी भने के हो नेपालीमा? क्षमता। मेरो क्षमता के छ त? ओके, म धेरै खान सक्छु, यो पनि मेरो क्षमता हो। म धेरै पढ्न सक्छु, यो पनि मेरो क्षमता हो। तर पढेको कुरा बिर्सिन सक्छु, त्यो पनि मेरो एउटा क्षमता भयो। ओके, त्यही भएर अब तपाईँहरूको क्षमता के छ त्यो अनुसार। ओके, ती Fähigkeit भनेको चाहिँ के रहेछ त? फे। ओके, यो फा होइन, फे, Fähigkeit। Okay, Fähigkeit, Fähigkeit भनेको क्षमता। अब जस्तै मानव कोहीसँग चाँडो सिक्ने क्षमता हुन्छ होइन, कसैले चाहिँ चाँडो सिक्ने क्षमता हुन्छ भनेपछि जस्तै मानव राम, er hat, रामको चाहिँ के छ त? Er hat die Fähigkeit के त? कमा schnell zu lernen। Okay, अब यो zu lernen Infinitiv mit zu यो B1 मा पढिन्छ। अब तपाईँहरू I hope तपाईँहरूले B1 गरिसक्नु भएको छ राम्रोसँग। यो B1 मा पढ्ने चिज हो हामीले इन्फिनिटिभ mit zu। Okay, यहाँ इन्फिनिटिभ छ। इन्फिनिटिभ भने के हो भनेर अहिले मैले तपाईँहरूलाई बुझाउनु पर्ने भयो भने चाहिँ तपाईँहरूले काहीँ न काहीँ मिस्टेक गर्नुभएको छ पढाइमा। ओके, इन्फिनिटिभ mit zu यो चाहिँ पढिन्छ, कुन केसमा लगाइन्छ त्यो कुराहरू हामीले B1 मा पढिसकेका छौँ, त्यसमा पनि हामीलाई केही प्रब्लम छैन। जस्तै er hat die Fähigkeit, उसँग चाहिँ त्यो क्यापासिटी छ, ऊ त्यो एबिलिटी छ, क्षमता छ चाँडो सिक्ने। ओके, कति सजिलो छ देख्नुभयो। सो अर्को छ हाम्रो, हेर्नु है, आर्टिकल प्राय दी नै आइरहेको छ, the Entscheidung। The Entscheidung भनेको के हो? डिसिजन। ओके, डिसिजन, केही कुराको निर्णय लिनु, डिसिएसआइएसआइओएन हुन्छ, सरी, केही कुराको निर्णय लिनु। तपाईँले अब म जर्मन पढ्छु भन्ने निर्णय लिनुभयो भने त्यो तपाईँको Entscheidung हो। ओके, तपाईँको Entscheidung, okay, Entscheidung भयो। त्यही भएर अब मैले धेरै नै गाह्रो निर्णय लिएको छु अथवा गरेको छु अथवा त्यो निर्णय सही थियो, यस्तो यस्तो यो डिसाइड, यो डिसिजन राम्रो थियो, तिम्रो डिसिजन नराम्रो छ आदि इत्यादि भन्दाखेरि हामीलाई Entscheidung चाहियो। ओके, जस्तै मानौ मैले ich habe eine schwierige Entscheidung getroffen, मैले चाहिँ एउटा एकदम गाह्रो डिसिजन लिएँ अथवा गरेको छु। ओके, अथवा यसैमा हामीले के भन्न सक्नुपर्छ भने die Entscheidung war richtig। Okay, त्यो डिसिजन चाहिँ राम्रो थियो अथवा त्यो निर्णय सही थियो। ओके, यसरी पनि हामीले चाहिँ तपाईँको के गर्न सकियो त, सेन्टेन्स बनाउन सकियो। ओके, एकदमै यो एकदमै इम्पोर्टेन्ट भोकाबुलरीहरू है, तपाईँहरूले चाहिँ एकदम पढ्न पर्ने जरुरी छ। तपाईँहरूलाई के लाग्छ यो पढेर हुँदैन जस्तो लाग्छ भने त्यतातिर चाहिँ नसोच्नु होला। ओके, किनभने हामीलाई अति नै जरुरी छ यो पढ्नलाई। अब Entscheidung आयो, Entscheidung। Okay, अब अर्को आउँछ हाम्रो के दिउँ अब, die Möglichkeit। Die Möglichkeit। Okay, die Möglichkeit भनेको के हो? ओके, die Möglichkeit भनेको चाहिँ हाम्रो पोसिबिलिटी भयो। अब इङ्ग्लिसमा SSIBILITY होला सायद, पोसिबिलिटी। ओके, अब यो पोसिबिलिटी भनेको सम्भावना नेपालीमा। ओके, सम्भावना। ओके, जस्तो जर्मन भाषा सिक्ने पोसिबिलिटीहरू धेरै छन् भन्नु पर्यो, अथवा अब केही कुरा सिक्नलाई धेरै पोसिबिलिटीहरू छन्, म आउन सक्ने सम्भावना छैन, पानी पर्न सक्ने सम्भावना ठुलो छ। यो कुराहरू सम्भावनाको कुरा गर्दा, पोसिबिलिटीको कुरा गर्दा चाहिँ हामीले ती Möglichkeit use गर्नु पर्यो। एउटा सेन्टेन्स हेरौँ। Es gibt, अब मान्छे चाह्यो भने, जर्मन भाषा सिक्न चाह्यो भने चाहिँ के त, es gibt viele Möglichkeiten zu lernen। Okay, यो भनेको चाहिँ के हो त, there are many possibility to learn। Okay, possibilities to learn। Okay, धेरै सम्भावनाहरू छन्, अथवा म आउने सम्भावना छैन। Okay, ich habe keine Möglichkeit zu kommen। Okay, सिधो कति सजिलो छ नि त, गाह्रो छ त छैन नि, अति नै सजिलो छ। अब उस्ता उस्तै छ नि Möglichkeit, अनि हाम्रो अर्को छ die Verantwortung, die Verantwortung। Okay, die Verantwortung भनेको के हो? अफकोर्स अघि पोसिबिलिटी थियो भने रेस्पोन्सिबिलिटी भयो। ओके, रेस्पोन्सिबिलिटी भयो, जिम्मेवारी भयो यो चाहिँ। ओके, Verantwortung भनेको चाहिँ जिम्मेवारी भयो। ओके, तपाईँको जिम्मेवारी के हो? मेरो जिम्मेवारी यो हो, मेरो जिम्मेवारी पढ्ने, लेख्ने, जर्मन जाने, सो जर्मनी जाने। So die Verantwortung, responsibility। Okay, responsibility एउटा पोसिबिलिटी छ, एउटा रेस्पोन्सिबिलिटी छ। पोसिबिलिटीलाई भर्खर हामीले हेरौँ Möglichkeit, the रेस्पोन्सिबिलिटीलाई चाहिँ die Verantwortung। Okay, कति सजिलो छ। अब यसबाट नि हेरौँ एक दुईटा सेन्टेन्स हेरौँ। मानौ अब तपाईँ कतै पढ्दै हुनुहुन्छ, टिचरहरूलाई त धेरै रेस्पोन्सिबिलिटी हुन्छ नि त स्टुडेन्टहरूलाई कसरी पढाउने हेन त्यहाँ। Lehrer haben viel Verantwortung. Okay, teachers के भन्छ यसलाई अब इङ्ग्लिसमा? Teachers have a lot of responsibility. Okay, अथवा तपाईँले er übernimmt die Verantwortung. Okay, übernehmen भनेको चाहिँ जिम्मेवारी लिने, केही कुराको जिम्मेवारी लिने। ओके, übernehmen भनेको केही कुराको जिम्मा लिने। ओके, जिम्मेवारी प्लस जिम्मा लिने, रेस्पोन्सिबिलिटी भनेको जिम्मेवारी। अब उसले चाहिँ त्यो जिम्मेवारी चाहिँ के गर्यो त? एक्सेप्ट गर्यो। übernehmen भनेको लिनु। ओके, उसले जिम्मेवारी लिन्छ, übernehmen भनेको लिनु। ओके, त्यसरी बुझ्नु पर्यो हामीले फेरि। ओके, सो आज हामीले 1, 2, 3, 4, 5, 6, 7वटा पढियो। I hope यो 7वटाले तपाईँहरूलाई दिनको 7वटा, हप्ताको 7वटा पढियो भने चाहिँ अति नै हेल्प गर्छ। आजलाई म यति नै राख्छु, बाँकी कुरो फेरि अर्को भिडियोमा सिक्दै गरौँला। त्यतिन्जेलसम्मलाई तपाईँहरूबाट बिदा माग्छु। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु, साथीभाइलाई पठाउनु, साथीभाइहरूले पनि सिक्न पाउने मौका पाउनुहुनेछ। तपाईँहरूको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद। Take care, bye bye.